धेरैजना भेला हुनुभयो हाम्रो यो सोसियोलोजिकल एसोसिएसनको मिटिङमा र यो मलाई के भन्छ यो प्लेनरीमा बोल्न दिएकोमा नि धेरै धेरै धन्यवाद छ यो अर्गनाइजिङ कमिटीलाई। आजको मेरो छलफलको विषय चाहिँ Karl Marx in 2017 Nepal. यो पेपरको यसैको लागि मात्र लेखा होइन, पहिला यसको आदि मैले पहिले लेखेको थिएँ। धुलीखेलमा एउटा भेला भएको थियो जहाँ कि राजनैतिक कार्यकर्ताहरू जम्मा हुनुभएको थियो, 200 जना जस्तो एमालेको, 125 150 माओवादीको, अनि अरू कम्युनिस्ट पार्टीको 4-5 25-50 गरेर 350 जस्तोको भेला थियो। अनि त्यहाँ चाहिँ कताबाट हो म बोल्न पुगेको थिएँ, म बोलाइएको थिएँ, त्यहाँ पुगेको थिएँ। त्यहाँ मैले आधी लेखेँ, त्यसपछि अरू चाहिँ अनि दुई तिनवटा इन्टरभ्यू अखबारमा आए, अनि तिनीहरूले धेरै तरङ्ग ल्याए। अनि त्यसको बारेमा नि यो पहिलो परिच्छेद चाहिँ हिजो अलिकति वीरेन्द्र शाहले मलाई अलिकति उक्साउनु भएको थियो, त्यसको पनि अलिकति यहाँ चर्चा, वीरेन्द्र शाहको होइन, उहाँले जे प्रश्न सोध्नु खोज्नु भएको थियो त्यसको केही उत्तर यो इन्ट्रोडक्सनको सेक्सनमा छ। पेपर चारवटा सेक्सनमा आउँछ। एउटा इन्ट्रोडक्सनको सेक्सन जहाँ कि आजकलको यो अखबारी लेखको बारेमा र तिनीहरूको त्यसको बारेमा आएको रियाक्सनको बारेमा चर्चा गरेको छु मैले। दोस्रो महत्त्वपूर्ण प्रश्न, मार्क्सिजम भने के हो? हामीलाई यस्तो लाग्छ कि मार्क्सिजम भने हामी एकदम बुझ्छौँ, हामी एकदमै पठित छौँ, बुझ्छौँ, यो त हाम्रो रगतमै छ, बुझिसकेको कुरा हो भन्ने हामीलाई लाग्छ। त्यो कसरी होइन भन्ने म चर्चा गर्छु। तेस्रो सेक्सन सबभन्दा बढी महत्त्वपूर्ण सेक्सन हो, जसमा कि मैले पाँचवटा प्रश्न उठाउँछु। त्यसले चाहिँ नेपालमा कम्युनिजम लागू हुन किन गाह्रो हो अहिलेसम्म र पछि पनि किन लागू हुन सक्दैन भन्ने प्रश्नको उत्तर खोज्छ। ती पाँचवटा प्रश्नहरू हुन्। क्यापिटलिजम मर्ने बेला भएको हो कि होइन, जसरी प्रेडिक्ट गरिएको थियो, खास गरेर त्यो 1880s 90sमा जर्मन सोसल डेमोक्रेटिक पार्टीले पहिल्यै गरेको थियो। त्यसपछि लेनिनको पाला आएपछि त लेनिनले एउटा किताब लेख्नुभयो, त्यसमा भनियो कि क्यापिटलिजम सिद्धिन लाग्छ, एक धक्का दियो भने यो सिद्धिन्छ, त्यस कारणले हामी सबै त्यतातिर लागौँ भनेर भन्नुभयो। अब सारा कम्युनिस्ट पार्टी, संसारको कम्युनिस्ट पार्टी अहिलेसम्म त्यसैको पछाडि दौडिरहेको छ, हाम्रो जस्तो मुलुकका खास गरी। युरोपतिर पनि कम्युनिस्ट पार्टी थियो, उनीहरूले अर्कै बाटो 60s 70s 80sमा लिँदै गए। दोस्रो प्रश्न हो, नेपालमा के खालको समाजवाद निर्माण हुने प्रयत्न हुँदैछ? पहिला भनिएको समाजवाद मार्क्सिस्ट समाजवाद हो कि अन्य कुनै समाजवाद हो? समाजवाद एउटै मात्र छैन, धेरै किसिमका छन्, तर म यहाँ दुईवटा किसिमको मात्र चर्चा गर्छु। तेस्रो प्रश्न, क्यापिटलिजम आफै समाजवाद क्रान्तिकारी हुन्छ भन्ने त हामीलाई थाहा छ, पुँजीवाद चाहिँ क्रान्तिकारी हुन सक्छ कि सक्दैन भन्ने प्रश्नमा मार्क्सले के भन्नुभएको थियो, एङ्गल्सले के भन्नुभएको थियो, अरूहरूले के भने र हाम्रो यहाँको राजनैतिक पार्टीहरूको हेराइ के हो भन्ने बारेमा म चर्चा गर्छु। चौथो प्रश्न कहाँ पुग्यो? चौथो प्रश्न, समाजवादमा जाँदाखेरि पुँजीवादी बाटो भएर जानुपर्छ कि पर्दैन, कि जुन अवस्थामा भए पनि त्यहाँबाट ठक्कै नागेर समाजवादमा पुग्न सकिन्छ भन्ने बारे चर्चा गर्छु। लास्ट प्रश्न, एउटा मात्र मुलुकमा समाजवाद लागू हुन सक्छ कि सक्दैन, अथवा नेपालको खण्डमा नेपालमा समाजवाद लागू हुने, चिनमा र इन्डियामा लागू नहुँदाखेरि पनि नेपालमा लागू हुन सक्ने सम्भावना छ कि छैन? चिन र इन्डिया चाहिँ हाम्रो एकदम विशालतम छिमेकी हुन्, संसारका सबभन्दा पावरफुल मुलुक झन्डै झन्डै अहिले हुन लागिसके। अब 30देखि 50 वर्षमा संसारका सबभन्दा पूँजीवादी, सबभन्दा पावरफुल पूँजीवादी मुलुक हुन्छन् कि कतिपय हिसाबले चिनको पोलिटिकल सिस्टम अलिकति भिन्दै छ, इकोनोमी चाहिँ क्यापिटलिस्ट नै हुन्छ, इन्डिया क्यापिटलिस्ट हुन्छ भन्ने अहिलेसम्मको आकलन हो। चिन र भारत पूँजीवादी हुने बाटो अख्तियार गर्दै जाने, हामी चाहिँ समाजवादी भएर रहने, त्यस्तो हुन सम्भव छ कि छैन भन्ने प्रश्न गर्छु अनि त्यसको उत्तर खोज्छु, अन्त्यमा कन्क्लुजन। तर यो सबै चाहिँ अब एकदमै लामो, यो 13,000 यो दोहोरिया छ, धेरै समस्या छ यो पेपरमा चाहिँ, एकदमै ड्राफ्ट हो। सो पछि यसलाई धेरै उ गर्नु, काम गर्नु बाँकी छ। 13,000 वर्डको छ, 10,000मा यसलाई ल्याउनु छ मैले। यसमा एररहरू पनि छन्, स्पेलिङ एरर, रेफरेन्स एक दुईवटा नपुगेको, यहाँ राखेको पछाडि नराखे आदि कुरा छन्। अनि के चाहिँ हुँदो रहेछ भने यो कपाल फुल्दै गएपछि लामो लेख्ने बानी बस्दै जाँदो रहेछ। म पहिला 5 पेज लेखेँ कि सिद्धियो जस्तो लाग्थ्यो, अब कहिले सिद्धिँदैन कुरा है। अनि लेख्दा लेख्दै सिङ्गल स्पेसमा 11 फन्टमा 20 पेज भइगयो। अब च्यालेन्ज चाहिँ कसरी यो छोटो बनाउने भन्ने छ। खासमा अब त्यही अघिको दुईवटा अन्तर्वार्ताहरू आयो मेरा, नभएको मार्क्सवाद बढिएछ भन्ने एउटा, र अस्तिको चाहिँ कम्युनिस्ट पार्टी चाहिँदैन, लेनिनले मार्क्स चिनेनन् बुझेनन् भन्ने आयो। त्यसले धेरै तरङ्ग ल्यायो। त्यसको बारेमा धेरै क्रिया प्रतिक्रिया भयो, स्वाभाविकै भयो। जस एकदमै अखबारमा कमेन्ट गर्ने साथीहरूलाई मेरो एकदमै धन्यवाद छ। त्यसमध्येमा अहिले चारवटा, एकजना श्रेष्ठजी हुनुहुन्छ, उज्जवल प्रसाई, राजेन्द्र महर्जन, रमेश सुनुवार, अमृत श्रेष्ठ हो क्यारे। अरूले पनि अलिक छाकछुक लेख्नु भएको छ, तर उहाँहरूलाई मेरो सतत धन्यवाद छ। खास गरेर उज्जवल प्रसाई, राजेन्द्र महर्जन, यस्तै डिबेटबाट हामी अगाडि बढ्ने हो। म सबै कुरा सत्य लेख्छु भन्न मैले सक्दै सक्दिनँ। त्यस कारणले मैले कहाँनिर गल्ती गरेको छु त्यो बुझाउँदै जाने जुन उहाँहरूले प्रयत्न गर्नुभएको छ, कति कुरामा म सहमत हुन्छु होला, कति कुरामा हुन्न होला, तर यो प्रयत्न तारिफ योग्य छ। अब यो मेरो क्रिटिसिजम हुनमा म आफै पनि जिम्मेवार छु। मैले 1986मा भनेको 30 वर्ष अगाडि एउटा जुन पेपर लेखेँ त्यसले अलिकति भ्रम सिर्जना गर्यो। भ्रम त होइन, म गल्ती पनि भएको हो। त्यसका केही, तर म गल्ती भएँ भनेर मैले 11-12 वर्ष अगाडि लेखिसकेको छु। त्यहाँ मैले के गल्ती गरेँ, त्यो 2006 को पुँजीवाद र नेपालको भूमिका हेर्नुभयो भने त्यो डेभलपमेन्ट एन्ड अन्डर डेभलपमेन्टमा मैले लेखेको गल्ती चाहिँ ठिक चाहिँ के छ, गल्ती चाहिँ के छ भनेर मैले 11 वर्ष अगाडि भनिसकेको छु। र मेरो अरू लेखहरूमा त्यो नाइन्टिजदेखि त्यो खाले कुरा छैन। त्यस कारणले मैले आत्मालोचना गरिसकेको छु मैले जमानामा। त्यसपछिको मेरो लेखाइ अलिक फरक छ। एउटै कुरामा मात्रै मैले गल्ती गरेँ भनेको छु। त्यो चाहिँ के भने नेपाल चाहिँ कसरी इम्पोर्ट सब्सटिट्युसनतिर लाग्नुपर्छ, अरू देशबाट अलिक टाढा हुनुपर्छ, रिलेटिभ अटार्की भन्छ अङ्ग्रेजीमा, त्यतातिर लाग्नुपर्छ भन्ने कुरा मैले जुन लेखेको थिएँ त्यो कुराबाट चाहिँ म फर्केँ। त्यो भ्यू म होल्ड गर्दिनँ। त्यो भ्यू होल्ड गर्न नगरेको 90देखि हो, त्यस कारण त्यो लामो काल पनि भइसक्यो। तर अरू सबै कुरासँग म त्यही बेलाको कुरामा म समातेर बसिरहेको छु। त्यस कारण सबै कुरा मैले फेरेको छैन, तर मान्छेको जिन्दगीमा एउटै कुरा बोकेर बस्ने कोही पनि हुँदैन जस्तो लाग्छ मलाई। हामीले तपाईँहरू सबै चेन्ज भइसक्नु भएको छ होला आफ्नो विचारमा। त्यस कारणले मलाई लाग्यो कि म के भएर चेन्ज भएँ भनेर बताउनु ठिक हो भनेर मैले त्यो बताएँ। खासमा अब अहिले मैले भन्नु खोजेको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने त्यो अखबारी लेखनको प्रतिक्रिया जे आयो त्यो बारेमा भन्नुपर्ने एउटै कुरा छ, माने धेरै कुरा छ तर म समरी गर्नुपर्ने हुनाले तिनवटा लेखेको छु मैले पेपरमा चाहिँ। तर तेस्रो चाहिँ बढी महत्त्वपूर्ण छ, जुन चाहिँ यो हो कि हामीले विश्वास गर्ने केलाई हो? ब्रान्डलाई, एस्पिरेसनलाई, आइडियललाई, एउटा जमेको नामलाई। कम्युनिस्ट पार्टीहरूको कम्युनिस्ट पार्टी भने ब्रान्ड हो कि आइडियल हो कि एउटा जमेको नाम हो कि आदर्श हो कि एउटा ठुलो परिकल्पना गरेको मार्क्सवाद, लेनिनवाद, माओवाद अन्तर्गत विश्व ऐतिहासिक परिप्रेक्ष्यमा कल्पना गरिएको ठुलो एउटा आर्थिक राजनैतिक इन्स्टिट्युसन, परिपाटी, जसमा हामी बिलोङ गर्न इच्छुक छौँ। ती यी सबै हुन् कि जिउँदो जाग्दो कुरा चाहिँ बढी महत्त्वपूर्ण हो। त्यस कारणले अहिलेको कम्युनिस्ट पार्टी भनेको ब्रान्ड हो कि रियल थिङ हो? अहिलेको जुन कम्युनिस्ट पार्टी छन् हामी कहाँ, ती कम्युनिस्ट पार्टीले कम्युनिस्ट राजनीति गरिरहेछन् कि छैनन्, कम्युनिस्ट अर्थनीति गरिरहेछन् कि छैनन्, अनि त्यो चाहिँ उघारेर हेर्नुपर्ने हो कि होइन हामीले, कि नामैले हामी कम्युनिस्ट भन्ने वा नभन्ने, अनि आफूले त्यसरी आइडेन्टिफाई गर्ने कुरा हो। हामी लोकतन्त्र भन्छौँ नि, हाम्रो सबैलाई लोकतन्त्र मन परेको छ, कोही पनि छैन होला लोकतन्त्र चाहिँदैन भन्ने, बिरलो होला। अनि लेनिनवाद पनि मनपर्छ। लेनिनवाद र लोकतन्त्र अन्तर्विरोधी कुरा हुन् कि होइन? वान पार्टी स्टेट र लोकतन्त्र अन्तर्विरोधी कुरा हुन् कि होइन? अनि लोकतन्त्र पनि मन पराउने, म लेनिनवादी हुँ, म कम्युनिस्ट हुँ भनी भनी बस्ने, त्यस्तो हुन्छ कि सक्दैन? मेरो प्रश्न चाहिँ त्यहाँनिर हो। त्यस कारण त्यो पार्टीको नामको आवरण उघारेर हेरौँ, यसो एउटा रुमाल सिरकको खोल यसो उघारेर हेरौँ, त्यहाँभित्र के छ भन्ने चाहिँ मेरो आग्रह हो। मैले अघि त्यो टाइटलमा जे राखेँ, कम्युनिस्ट पार्टी चाहिँदैन भने त्यस्तो लेनिनवादी पार्टी, माओवादी पार्टी चाहिँदैन भने, जसले कि त्यहाँ त लोकतन्त्र त हुँदैन, बोल्न सक्ने, सङ्गठन गर्न सक्ने, जेलाई हामी लोकतन्त्र भन्छौँ त्यस्तो त हुँदैन त। हामीले खोजेको चाहिँ कस्तो हो, त्यो चाहिँ प्रश्न गरे हामी। कम्युनिस्ट पार्टी चाहिँदैन चाहिँदैन भन्नुको अर्थ लेनिनवाद र माओवाद चाहिन्छ कि चाहिँदैन भन्नु खोजेको। अनि ब्रान्डमै भुल्ने हो कि हामी बौद्धिकहरूले यसो एउटा उघारेर हेर्ने हो, त्यहाँभित्र चाहिँ के छ त भनेर भन्ने। अथवा अझ तपाईँहरूलाई म अर्थतन्त्र पनि त्यस्तै भनौँ न, कम्युनिस्ट अर्थतन्त्र भने कस्तो हो? बरु बाबुरामले र प्रचण्डले त सायद सीपी मैनालीले त आफ्नो भएभरको सम्पत्ति पार्टीलाई बुझायो होला नि त्यो बेलामा, कमसेकम बाबुराम र प्रचण्डले बुझाएको त हामीलाई थाहा छ नि, सुनिएको छ नि त्यो बेलाको। अहिलेको एमालेहरूले बुझाएको बुझाएन त्यो अखबार बुझायो होला नि, तर बिर्स्यो। उही आइडियल बोक्ने मान्छे हुन्, आफ्नो कालका एकदम इलस्ट्रस मान्छेहरू हुन् त्यागको हिसाबले, होइन? पछि अरूको हत्या सत्या सबै भयो, त्यो अर्को कुरा छ, तर ठुलो त्याग त गरे हुन् कि जिउ ज्यान जोखिममा पारे हुन्। हामीले कतिजना जिउ ज्यान जोखिममा पार्यौँ, तिनीहरूसँग दाँजिन सक्छौँ हामी? उनीहरूले कम्युनिस्ट भन्नु त सार्थक छ त्यो बेलाको लागि, एउटा जीवनको एउटा कालको लागि। हामी मिडल क्लास एक्जिस्टेन्स टन्न लिएर बस्ने, काठमाडौँमा ठुल्ठुलो घर बनाएर बस्ने, अनि कम्युनिस्ट पनि हुँ भनेर एकदम झन्डा उठाएर बस्ने, त्यो कहाँसम्मको आडम्बरको कुरा हो? मेरो प्रश्न यो हो। त्यो अखबारमा त्यो दुईवटा लेख लेख्दाखेरि मेरो दिमागमा आउने कुरा यो हो। लोकतन्त्र, हामी लोकतान्त्रिक भन्ने अनि लेनिनवादी पार्टी हौँ, हामी कम्युनिस्ट पार्टीका रक्षक हौँ, त्यसको भलो चिताउने मान्छे हौँ पनि भन्ने, यो सामञ्जस्य छ यो कुरामा? मेरो प्रश्न चाहिँ त्यो हो। त्यो दुईवटा लेख लेख्दाखेरि इन्टरभ्यूमा। त्यस कारणले एकचोटि खोतलेर हेरौँ। अनि मैले फेरि यो केही क्रिटिसिजम आयो, यसले यस्तो भन्यो भनेर काने खुसी भयो, यसले त यसो भन्छ रे नि, के हो भने पढ्नुभयो भनेर पढाएको त छैन, टाइटलमै अड्क्याएको छ है। अब त्यस्तो छ। वास्तवमा मैले लेखेको 10 वर्ष भयो। सुरुमा यो कुरो लेखेको 2008 कि 2009 मा हो क्यारे, 9 वर्ष भयो। रातो झिल्कोमा लेखेको हो यही कुराको। त्यो रातो झिल्कोमा मैले जे लेखेँ त्यसको विस्तार हो सबै। अहिलेसम्म म त्यो यो खाले चिजहरू चाहिँ लेख्दैछु। त्यस कारणले यो 81 आएको पनि हो। लामो कालले जुन उज्जवलले त्यहाँ आफ्नो लेखमा लेख्नु भएको छ, and thank him for it, त्यो रेकगनाइज गरेमा। त्यस कारणले यो सडनली आएको पनि होइन भन्ने मलाई लाग्छ। अब अहिले भनौँ न, अब लास्ट यो छुट्याउनु यत्तिकै लामो हुने भयो। अहिले जुन जनताको बहुदलीय जनवाद भनिएको छ, 21औँ शताब्दीको जनवाद भनिएको छ, एमाले र माओवादीको, अरू सानो पार्टीको कुरा नगरौँ, यो कम्युनिस्ट एजेन्डा हो होइन नि त। कम्युनिस्ट एजेन्डाबाट हामी पर सर्यौँ है भने हो नि त, बहुदलीयता स्वीकार गरेर। नेताहरू चाहिँ आफ्नो पार्टीलाई कम्युनिस्ट सिस्टमबाट भन्न त उनीहरूले खुलेर भन्न सकेका छैनन्, तर अलिकति कोल्टे फेराउँदैछन्। हामी चाहिँ पुरानै कुरामा छौँ। त्यो 21औँ शताब्दीको जनवाद र बहुदलीय जनवाद जुन हदमा कम्युनिस्ट सिस्टमबाट टाढा जाँदै गर्ने एक्सपेरिमेन्ट हो, त्यो हामीले आत्मसात गरेका छौँ कि छैन? आत्मसात गरेका छौँ भने तिनीहरूलाई कम्युनिस्ट पार्टी त्यसै रूपमा चिन्नु पऱ्यो नि, होइन? त्यो टाढा जाँदै गरेको हो भनेर। अब टाढा जाँदै गरेमा मलाई चाहिँ खल्लो छैन, टाढा जाँदै गरेकोमा म तारिफ गर्छु त्यो पार्टीहरूको, किनभने त्यो हासिल हुन सक्ने कुरै थिएन। त्यस कारणले टाढै जाने जुन प्रयत्न भइरहेको छ त्यो हामी रेकग्नाइज गरौँ। पार्टी चाहिँ टाढा जाँदै गर्ने, हामी चाहिँ पुरानै ठाउँमा धकल्दै गर्ने, प्रश्न त्यो।
हामी चाहिँ लेनिनवादतिरै धकल्दै जाने, माओवादतिर धकल्दै जाने, उनीहरू चाहिँ होइन होइन हामी त सर्यौँ, अलिक पर सरिसक्यौँ, कोल्टो फेरिसक्यौँ भन्दै गर्ने, हामीले त्यो कुरा रेकगनाइज नगर्ने। कस्ता बौद्धिक हौँ हामी, कस्ता समाजशास्त्री हौँ हामी? बहुदलीय जनवादी हौँ कि कम्युनिस्ट हौँ? 21औँ शताब्दीको जनवादी हौँ कि कम्युनिस्ट हौँ? प्रश्न चाहिँ त्यो हो। यो सिद्ध्याएँ मैले। कति बजिसक्यो? अनि छ त छ, कति छ? 15 मिनट गयो। ओके, अब मार्क्सवाद अङ्ग्रेजीमा भन्छ नि विट एन्ड च्याफ भन्छ नि, धान कति हो, भुस कति हो। मार्क्सवादको धान, मार्क्सवादमा चामल कति छ, भुस कति छ, त्यो कसरी चिन्ने? भुस र चामलमा छानब्यान गर्दैन हामी। त्यो छानब्यान कसरी गर्ने? छानब्यान गर्नु कसरी, कति कठिन छ? कठिन हो, एकदमै कठिन। पहिलो कठिनाइ त के छ भने हामीलाई एकदम सजिलो जस्तो लाग्छ, अघि मैले भने बुझ्नलाई, तर गाह्रो छ। एउटा चाहिँ के छ भने मार्क्सले केही कुरा जीवनभर लेखिरहे, केही कुरा मार्क्स देउता होइन नि, हामी जस्तै हो भने कुरा फेर्छन् नि त। हामी जति सूचना पाउँदै गर्छौँ जीवनमा, त्यसलाई फेरि सिन्थेसाइज गर्छौँ, अनि अरू कुरा पढिन्छ, अरू कुरा पढिन्छ। हाम्रो विचार सधैँ जन्मेदेखि मरुन्जेलसम्म एउटै त हुँदैन नि, कसको हुन्छ? मार्क्स पनि त्यस्तै त हुन्, मान्छे त हुन्। हामीभन्दा धेरै जान्ने, धेरै ह्युज इन्फर्मेसन सिन्थेसाइज गर्न सक्ने मान्छे हौँ। तर मान्छे त मान्छे हो, देउता त होइन। हामी देउता बनाउँछौँ कि? हामी जस्तै मान्छे त हुन्। त्यसैले मार्क्सले जीवनमा जे जे भने एउटै कुरो भनेका छैनन्, विभिन्न कुरा भनेका छन्, तीमध्येका केही कुरा कन्ट्रडिक्टरी कुराहरू छन्। त्यस कारणले मार्क्स एउटै होइन भनेर कतिजना मान्छेले 1848 अगाडिको मार्क्स, इङ्गल्ससँग मिसिएपछिको मार्क्स, राजनैतिक मार्क्स, बौद्धिक मार्क्स, विभिन्न मार्क्स छन्। तपाईँहरूलाई सुनौ, क्रान्ति कम्युनिस्ट क्रान्तिका एकदम प्रवर्तक मार्क्स हो। तर पछि एक ठाउँमा उनले के पनि भनेका छन् भने कुनै कुनै बेला क्रान्ति हुनसक्छ भोटको बाटोबाट। त्यस कारणले बेलायतमा जस्तो के भन्छ आम चुनावको व्यवस्था हुने हो भने भायोलेन्ट रेभोल्युसन नचाहिन सक्छ भनेका छन्। किनभने सबैजनाको एउटा एक कामदारको पनि एक भोट हो नि त, कामदार त भोट हाल्न सक्ने भयो नि त, नयाँ आफ्नो खाले सरकार निर्माण गर्न सक्ने भयो नि त, आफैले भनेको छ। त्यहाँ मैले मेरो पेपरमा कोटै गरेको छु मार्क्सको लागि। त्यहाँ चाहिँ कन्ट्राडिक्टरी कुराहरू छन्, धेरै कन्ट्राडिक्टरी कुराहरू छन्। त्यो कुरा बुझिदिनु पऱ्यो। मार्क्सिस्ट भने एउटै कुरो भनेर बुझिदिनु भएन, मार्क्सले एउटै कुरो भनेको थियो भनेर बुझिदिनु भएन। यो भयो त के भने यस्तो खाले सोभियटाइज्ड मार्क्सको जन्म भयो लेनिनपछि। अनि पछाडि कुरा अगाडि भनिहालेँ, मार्क्सले कहिले वान पार्टी स्टेटको वकालतै गरेन। मार्क्सलाई त स्टेट राज्य सत्ता चाहिन्छ नै थिए, राज्य सत्ता भत्काउनुपर्छ भन्ने थियो, मान्छे समुदायमा बस्नुपर्छ, आफ्नो निर्णय गर्नुपर्छ भन्ने थियो। यो राज्य सत्ता भस्म गर्ने हो मार्क्सले। राज्य सत्ता त बुर्जुवाजीको हतियार हो। बुर्जुवाले आफ्नो भनाइ लागू गर्न सक्ने, लाग्ने राज्य सत्ता मार्फत हो मार्क्सको लागि। मार्क्सले राज्य सत्ताभन्दा मार्केटलाई धेरै विश्वास गरे। किन पनि विश्वास गर्यो भने मार्केट बढ्दै जाँदा त्यसले एक्सप्लोइटेसन क्रिएट गर्दै जान्छ, अनि क्यापिटलिजम कन्ट्रडिक्सन सिर्जना हुँदै जान्छ, चर्किँदै जान्छ, क्यापिटलिजम ढल्छ भनेर। किन पनि त्यो पनि कारण, अरू पनि कारण थिए। सोभियत युनियन जस्तो राज्यको कहिले परिकल्पना गरे होइन मार्क्स। माओवादी चीनको पनि परिकल्पना गरेकै होइन। त्यस कारणले मार्क्सवाद भन्दाखेरि मार्क्स एकातिर राखौँ, लेनिन, स्टालिन, माओ, रिम, स्टालिन, प्रचण्ड पथ अर्कोतिर राखौँ, नमिसाउँ, यो छ्यानब्यान नगरौँ। एउटा टाउकोमा धेरै लामो पुच्छर गाँसियो, त्यो टाउको र पुच्छरले उही कुरो भन्दैन, मिसमास नगरौँ। मेरो भनाइ यो हो। यो सबै कुरा गर्दाखेरि मार्क्सलाई देउता पनि नबनाऊ, तर लेनिन, माओ आदि आदिका आदिका कुराभन्दा हामीलाई काम लाग्ने कुरो हजार छन् मार्क्समा। मार्क्सबाट केही सिकौँ, यिनीहरूलाई पन्छौँ। यो गएको 10 वर्षदेखि मैले भनिरहेको कुरो यही हो। अस्तिको अन्तर्वार्ता यसको लास्ट लास्ट हो। के भन्छ त्यहाँ त्यही चुनाव कुरामा, बट युनिभर्सल सफ्रेज भनेको सबैले भोट हाल्न सक्ने व्यवस्था is the equivalent of political power for the working class of England. राजनैतिक सत्ता हासिल, पावर हासिल गरे जस्तै हो भोट हाल्ने कुरा। त्यसबाट वर्करको राइट दिने राज्य सूत्रपात हुनसक्छ, यस्तो पनि भनेको छ मार्क्स। दोस्रो, मार्क्स र एङ्गल्सको भनाइ कहिलेकाहीँ बाझ्या पनि छ। हिजो कसले केशवजीले लुकाक्सको बारेमा, लुकाक्सको के रिइफिकेसन कि के को बारेमा लेख्नुभयो, लुकाक्सको हिस्ट्री एन्ड क्लास कन्सियसनेस हेऱ्यो भने तेस्रो पेजमा मार्क्स र एङ्गल्समा फरक थियो भनेर लेखेको देखिन्छ है। एकदम मार्क्सिस्ट मान्छे हुन् एक किसिमको परिभाषामा लुकाक्स, उनले भनेका छन्, अरूले पनि भनेका छन्। त्यस कारणले पनि हामीलाई के भनेको थियो मार्क्सले, के चाहिँ मार्क्सिजम हो के चाहिँ होइन भन्ने ठम्याउनु सजिलो छैन भन्ने मात्रै हो। अघि मैले पुच्छरको कुरा गरिसकेँ। यो बलपूर्वक यो पुच्छर गाँस्ने कामले ठुलो हानि गरेको छ विश्व इतिहासमा, नेपालको इतिहासमा पनि। त्यस कारणले यो पुच्छर गाँस्ने कुरा त्यागौँ भन्ने मेरो आग्रह छ। यो एउटै कुरै होइन मार्क्सिजम भनेर पछिल्लो गोन्जालो पथ, प्रचण्ड पथ, नक्सलवाद यो एउटै कुरा होइन, यो छुट्टै छुट्टै कुरा हो। जोडेर सधैँ जोडेर नहेरौँ। त्यस कारणले मार्क्सलाई केही हदमा रिहेबिलिटेट गरौँ, अरूलाई भन्छन्। पाँचवटा प्रश्नमा म मुख्य गरेर टाइम छैन, म एउटै प्रश्नमा धेरै डिल गर्छु होला। मैले गर्नु खोजेको चाहिँ के भने अब यो पाँचवटा प्रश्नमा म चारवटा संरचनालाई, व्यक्तिलाई गोलमेज सम्मेलन गराउन खोजिरहेको छु। यहाँ उनीहरूबिच वार्ता गराउन खोजिरहेको छु। त्यो चार थरी मान्छे वा के हुन् भने मार्क्स र एङ्गल्स एउटा मेचामा बस्छन्, लेनिन माओ अर्को मेचामा बस्छन्, अर्को बेन्चमा नेपालको कम्युनिस्ट पार्टीका नेताहरू बस्छन् अथवा पार्टी बस्छन्, चौथो अहिलेको विश्व व्यवस्था बस्छ, पुँजीवादी विश्व व्यवस्था बस्छ। यो चार थरीको कुरा गराउने प्रयत्न गरेको छु मैले। लु वार्ता गरौँ, यिनीहरूलाई एक ठाउँमा लिएर आउँ, उभौँ गोलमेज होइन। यो मैले भने एकदम रमाइलो भयो, त्यस्तो त गर्न सकेको छैन मैले बाहिर है पेपरमा, तर पनि प्रयत्न चाहिँ हो होइन, त्यति गर्ने ममा खुबी छैन, तर गर्नुपर्ने यो। मार्क्सले के भने, लेनिन माओवादीले के भने, नेपालका पार्टीहरूले के भन्दैछन् र विश्व व्यवस्था कस्तो छ, हामी कुन पोलिटिकल कन्टेक्स्ट, इकोनोमिक कन्टेक्स्टमा छौँ, यो चार थरीलाई वार्ता गरौँ। के बारे वार्ता गरौँ? पहिलो प्रश्न, क्यापिटलिजम मर्ने बेला भयो कि क्यापिटलिजम सिद्धिने बेला अन्त्य आएको हो कि क्यापिटलिजम? 1880को दशकदेखि जर्मन सोसल डेमोक्रेटिक पार्टीले, अनि त्यो चाहिँ कुरा धेरै बिर्सिसक्यो, खास गरेर 1917, 16, 17मा लेनिनले यो भन्यो कि यो सिद्धिन लाग्यो, त्यस कारणले यो यसलाई फलो गर्ने काम छैन, यसले बिगार्छ मात्रै, यो सिद्धिन लाग्ने व्यवस्थाको पृष्ठपोषक किन हुनु हामी त नयाँ व्यवस्था सूत्रपात गर्ने हो, सोसलिजम सूत्रपात गर्ने हो भने। अब त्यसपछिको 100 वर्ष के भयो त? आज के भइरहेछ हेर्नु त? पुँजीवाद सिद्धियो कि उस्तै छ कि अथवा पहिलाको भन्दा नि विकास भएर गएको छ? यो कुरा किन इम्पोर्टेन्ट छ भने सारा कम्युनिस्ट पार्टीहरू, युरोपको कम्युनिस्ट पार्टीहरू 60-70मा चेन्ज हुँदै गए, हामी कहाँको अहिलेसम्म त्यसैले गाइड गरेको छ, त्यसैले गाइड गरेको छ। यो सिद्धियो है, हामी अर्कै बाटो हिँड्नुपर्छ। यो चाहिँ डेड एन्ड हो, capitalism has become a dead end, यहाँबाट पार लाग्दैन, छिरिँदैन यहाँबाट, अर्कै बाटो बनाउनु पऱ्यो भने त हो। तर सिद्धियो त। सय सय वर्षको अनुभवले के भन्छ हामीलाई? गएको 100 वर्षको अनुभव त्यो त झुटो कुरा रहेछ, फेक कुरा रहेछ त्यो। यो होइन कि क्यापिटलिजम सिद्धिन्न भन्ने कुरा होइन, सिद्धिन्छ, सिद्धिने बेला भएको छैन भन्ने मात्रै हो, सिद्धिने बेला भएर आइन्छ।
हामीलाई लाग्छ आफ्नो, तपाईँहरू कतिजना लाग्छ आफ्नो जीवनकालमा सकिन्छ? अहिलेसम्म त सकेन सकेन, तपाईँहरूको आफ्नो जीवनकालमा सकेला जस्तो लाग्छ? मलाई त लाग्दैन। त्यसको अर्थ फेरि सिद्धिँदैन भने होइन, कुनै इतिहासको खास कालखण्डमा यो जन्म्यो, यो कुनै प्रकृतिले दिए पनि होइन, देउताले दिए पनि होइन, यो सामाजिक रूपले कन्स्ट्रक्टेड चिज हो। मार्क्सकै भाषामा यो भित्र कन्ट्रडिक्सन नचर्किउन्जेल, एकदमै तीव्र रूपमा नचर्किउन्जेल, यो टुप्पामा नपुगुन्जेल यो गइरहेको छ, होइन? अनि मार्क्सको भाषा लेनिनको भाषाभन्दा भिन्दै र नेपालको वा अरू कम्युनिस्ट पार्टीको भन्दा भिन्दै चाहिँ के हो भने अन्तिम घडीसम्म यो बढिरहेको, जहाँसम्म बढ्न सक्छ यसमा बढ्न सक्ने शक्ति छ। इन्जिनमा त पेट्रोल हालेर हुन्छ नि, पेट्रोल जहाँसम्म छ त्यो त्यहाँसम्म त पुग्छ के, त्यो खसालेर खसिन्न। त्यहाँ पुगेपछि अनि त्यो खस्ने बिन्दु सुरु हुन्छ, अनि त्यहाँनिर त्यसलाई घच्यार्ने, यहाँनिर उक्लिँदैछ, यहाँनिरबाट घच्यारेर घच्याडिन्न, त्यो त यहाँ पुग्नुवाला छ त्यसलाई। अहिले चढ्दैछ कि के गर्दैछ, अब त्यो चाहिँ आफूले विचार गर्ने कुरा हो। कम्युनिस्ट पार्टीको चाहिँ यहाँ पुगिसक्यो, खस्ने मात्रै हो। 100 वर्षको अनुभवले त्यो देखाएन। म दौड्नु पऱ्यो अब। त्यहाँ मार्क्सको एक दुईवटा लाइन पढेर सुनाउँछु, भने कसरी बलजफ्ती क्यापिटलिजमलाई वा कुनै पनि सिस्टमलाई निमट्न सकिन्न, भिरबाट खसाल्न सकिन्न भन्ने भाषा छ। No social order ever perishes before all the productive forces for which there is room in it have developed, and newer, higher relations of production never appear before the material conditions of their existence have matured in the wombs of the old society itself. पुरानो समाजमा, अहिलेको समाजमा सोसियलिजमको भ्रूण यसरी हुर्किँदै जानु पर्यो कि त्यो पाठेघर चिरेर निस्किनु पर्यो, त्यो हदसम्म बढिसकेको हुनु पर्यो। त्यो हामी कहाँको कम्युनिस्ट पार्टी, अरू ठाउँको कम्युनिस्ट पार्टीको सतत प्रयत्न लेनिनको धारणा अन्तर्गत के भएर गयो भने त्यो चाहिँ 4 महिनाको भयो भने त्यसलाई सिजेरियन सेक्सन गरेर झिकौँ भन्ने भयो। त्यसलाई 9 महिना नराखौँ त्यहाँ गर्भमा, चिरिहालौँ। त्यो चिरेपछि कस्तो बच्चा निस्किन्छ, त्यो आमालाई के हुन्छ त्यसको मतलब भएन, चिरौँ झिकौँ ढालौँ त्यसलाई। त्यो हो समस्या। अब यहाँ मार्क्स नेपालमा उभिएर मेरो टाइटल अनुसार टाइटल चाहिँ अलिक प्रोभोकेटिभ राखेको छु मैले, त्यसलाई साह्रै जस्टिस गर्न सकेको छैन। नेपालमा मार्क्स अहिले यो वर्ष अथवा अराउन्ड this time भइरहेको के भन्थ्यो होला भनेर केही त मैले लेखेको छु, तर अहिले मलाई भन्ने समय छैन। यहाँ आएर ठ्याक्क उभिएर के भन्थ्यो भने बुढाले, गारियालले है, हाम्रा गुरुले भनेर यहाँ अलिअलि आँट गरेको छु। अन्दाजै कुरा हो, मलाई के थाहा, तर उनको जे पढाएको छु, विश्वमा जे भइरहेको छ, त्यो चारवटालाई बेसमा राखेर गोलमेज सम्मेलन गर्दाखेरि के कुरा निस्किन्थ्यो होला भनेर म परिकल्पना गर्छु, त्यसको आधारमा सर्ट कुरा भनेको छु मैले। तर त्यो अहिले भन्ने मलाई टाइम छैन। एउटै मात्र लाइन भन्छु। रबर्ट हाइलब्रनर भन्ने ठुला प्रोफेसर थिए इकोनोमिक्सका, उनले 1960मै लेखे, Marx did not call for an opposition to the forces of history. अघि सिजारियन गर्नुहुन्न भन्ने कुरा यहाँ हो। Marx did not call for an opposition to the forces of history. On the contrary, he accepted all of them, the drive of technology, the revolutionizing effects of democratic striving, and even the vagaries of capitalism as being indeed the carriers of a brighter future. दोस्रो प्रश्न, नेपालमा के खाले समाजवाद बिल्ड हुँदैछ त? म लामो नजाउँ। समाजवाद 10 थरी समाजवाद छ, एउटै समाजवाद छैन, दुईटा मुख्य छन् भनौँ अहिलेलाई, त्यसलाई छोटो पार्ने हेतुले। एउटा समाजवाद मार्क्सवादी समाजवाद, जसले भन्छ कि प्राइभेट ओनरसिप अफ प्रोडक्सन सिद्ध्याउँ, प्रफिट सिद्ध्याउँ, इन्भेस्टमेन्ट सिद्ध्याउँ, प्राइभेट इन्भेस्टमेन्ट सिद्ध्याउँ। त्यसै हो, यो सबै विकारको जड, एक्सप्लोइटेसनको जड त्यो प्रफिट हो, प्राइभेट प्रपर्टी हो, त्यसलाई भत्काउँ। मार्क्सको सार यो एउटा सोसियलिजमको एउटा ठुलो कल्पना थियो। दोस्रो ठुलो कल्पना चाहिँ सामाजिक लोकतान्त्रिक परिपाटीको हो। त्यसले चाहिँ के भन्छ भने त्यसले चाहिँ ओनरसिपमा हान्छ। ओनरसिपै गल्ती भयो, प्रफिट गल्ती भयो, प्रोडक्सनको क्षेत्रमा हान्छ त्यसले। प्रोडक्सनको सिस्टमलाई भक्कम भन्छ त्यो मार्क्सवादले चाहिँ, मार्क्सवादी सोसलिजमले। अर्को सोसलिजम जुन कि सोसल डेमोक्रेटिक सोसलिजम हो, जुन अहिले हाम्रो संविधानमा टन्न लेखिरहेछ
बिपीको समाजमा
अलमोस्ट बिपी, तर त्यो बिपीको समाजवाद ज्यादै लोकलाइज हुन्छ होइन। हामी बिपीकै फलोवर भइराख्नु पर्दैन, संसारमा त्यस्तो समाजवाद धेरै छ। बिपीले त्यहाँबाट सिक्या हुन्, त्यसलाई बिपीलाई नै पनि बिपी राम्रा मान्छे हुन्, राम्रो कुरो लेखे, तारिफ योग्य मान्छे हुन्, तर बिपीले पनि त कहीँबाट सिक्या हो होइन। त्यस कारणले बिपीको समाजवाद भनिराख्नु पर्दैन। त्यो राजनीतिक कार्यकर्ता, काङ्ग्रेस कार्यकर्ताले भन्ला, हामीले भनिराख्नु पर्दैन। हामी त विश्व व्यवस्था कस्तो छ भनेर समाजशास्त्रीले त्यहाँदेखि जरो समात्ने हो नि त। अर्को समाजवाद सामाजिक लोकतान्त्रिक सोसल डेमोक्रेटिक सोसलिजम हो होइन, जुन अहिले विकसित पुँजीवादी देशहरू भन्ने धेरै ठाउँमा छ, खास गरेर स्क्यान्डिनेभियन मुलुकहरूमा छ होइन। त्यसले चाहिँ के गर्छ भने private ownership, private capital, private investment, private profit सबै त्यो प्राइभेटलाई छोड्छ, प्रोडक्सनको क्षेत्र प्राइभेटलाई छोड्छ। त्यसबाट ट्याक्स उठाएर डिस्ट्रिब्युसनको क्षेत्रमा त्यसले इन्टरभिन गर्छ। अब प्रोडक्सनको क्षेत्रमा, ओनरसिपको क्षेत्रमा त्यसले इन्टरभिन गर्दैन। यो सोसल डेमोक्रेटिक डिस्ट्रिब्युसन त्यसले प्रोडक्सनमा हान्छ, यसले डिस्ट्रिब्युसनमा हान्छ है।
डिस्ट्रिब्युसन कन्ट्रोल
अब नेपालको कम्युनिस्ट पार्टीले कुन चाहिँ रोजिरहेछन् मलाई यो भन्नुहोस् न।
कुन कुरा रोज्ने कि
कम्युनिस्ट पार्टीले रोज्ने समाजवाद, कम्युनिस्ट पार्टीले है, कम्युनिस्ट पार्टीले रोज्ने समाजवाद सोसल डेमोक्रेटिक समाजवाद होइन, नहुनुपर्ने हो। तर नेपालको कुन चाहिँ अहिले कुन चाहिँ कम्युनिस्ट पार्टीले जग्गा सरकार, प्राइभेट जग्गा सरकारी हुनुपर्छ भने थाहा छैन हामीलाई। प्राइभेट जग्गा हुनु हुँदैन भने जमिन प्राइभेट हुनु हुँदैन, सरकार लाग्नुपर्छ भनेर भनेको त हामीलाई थाहा छैन। एमाले पनि भनेन, माओवादीले पनि भनेन। माओवादीले अलिअलि ठाउँ ठाउँमा यसो धेरै जग्गा भएको छ यस्तो यस्तो अलिकति खोसेर टेम्पोररी त लियो, तर त्यसलाई पोलिसी नै त बनाएन। त्यस कारण प्राइभेट ओनरसिप सिद्ध्याउँ भनेर त कहिले पनि भनेन नि त। भनेको अहिलेको मूलत माओवादी एमालेको सोसलिजम मार्क्सिस्ट सोसलिजम होइन, कम्युनिस्ट सोसलिजम होइन। त्यस कारणले हामी त्यसमा भ्रममा नपरौँ, यसो पर्दा उठाएर हेरौँ, आँखा उघारेर हेरौँ। We are talking now of a different kind of socialism, social democratic सोसलिजमको कुरा गर्दैछौँ हामी। त्यसबाट पनि अस्ति मेरो दुईवटा अन्तर्वार्ताको एउटा अन्तर्य चाहिँ त्यो पनि थियो। मैले सकाएँ, कति आधा घन्टा भयो, 5 मिनट गयो, ए बाँकी।
5 मिनट बाँकी।
अनि मार्क्सले पुँजीवाद कसरी क्रान्तिकारी हुनसक्छ भने लामो लेखाएको छ, पावरफुल लेखाएको छ, त्यो पनि कम्युनिस्ट म्यानिफेस्टोमा है। कम्युनिस्ट म्यानिफेस्टो सबभन्दा फायर ब्रान्ड, आगो ओकल्ने, मार्क्स र एङ्गल्सको आगो ओकल्ने किताब त्यही हो नि त। त्यसैमा हेऱ्यो भने बुर्जुवा कति बुर्जुवाले क्यापिटलिजमले कस्तो रेभोल्युसन ल्याउँछ भन्ने छ। आज जे छ भोलि छैन भन्छ, उडाएर लग्छ भन्छ, हर चिजलाई उडाउँछ त्यसले, आफैले बनाएको चिजलाई उडाएर लग्छ भन्छ। एउटै सेन्टेन्स सिद्ध्याउँछु। चौथो प्रश्न, can one यो समाजवाद क्यापिटलिजममा नगइकन समाजवाद आउँछ सक्छ सक्दैन? मार्क्सले भने त्यो सक्दैन, किनभने डेफिनेट स्टेजेसबाट हिँड्छ, mode of production definite stage हुँदै पार गर्दै हिँड्छ त्यो, यहाँबाट यहाँ उफ्रिन पाइँदैन, त्यो नियम मार्क्सवादी नियमले होइन। क्यापिटलिजम भएपछि मात्र सोसियलिजम आउँछ भन्छ, किन त्यो यतै भन्दै होइन, मन्त्र होइन नि, मार्क्सले भन्दै हामीले पत्याउने होइन नि त, किन भन्छ? र त्यो कुरा मार्क्स माओवाद मैले यहाँ भन्न पाइनँ। अहिलेको सबै एमालेको माओवादीको सबै डकुमेन्ट, पार्टीको घोषणा, यो अहिलेको इलेक्टोरल घोषणापत्र होइन, त्यो के भन्छ त्यो कन्भेन्सन आदि आदिको सबै डकुमेन्ट केलाएको छु मैले, यहाँ पछाडि लेखेको पनि छु। के भन्नु लाग्थ्यो बिर्सेँ मैले, कहाँ थिएँ म?
घोषणापत्र पार्टीहरू।
माओवादी घोषणापत्रले के भन्छ भने, र त्यो सही कुरा भन्छ, एकचोटि फेरि हेर्नुहोस् तपाईँहरूले, पत्यार छैन भने पल्टाएर हेर्नुहोस्। मार्क्सवादी घोषणापत्र आफैले भन्छ, सर्वहारा वर्गले मात्रै ल्याउने हो समाजवाद, किसान ल्याउँछ भन्दैन। किसान र सर्वहारा भने छुट्टै हो। सर्वहारा भनेको जसको मिन्स अफ प्रोडक्सन छैन, किसानको त छ नि त। त्यस कारणले किसानलाई त मार्क्सवादमा एकदमै कन्जर्भेटिभ फोर्स भनेर हेर्छन्, जसले आफ्नो जमिन यसरी घेरेर समातेर राख्छ, त्यसले कुनै रिस्क लिँदैन, त्यो क्रान्तिमा गर्दैन, त्यसले सरकारलाई बुझाउँदैन, यो त मेरो भनेर समातेर बस्छ त्यसले है। त्यस कारणले सर्वहारा भनेको के हो? जसको मिन्स अफ प्रोडक्सन ओन गर्दैन। तिम्रो हार्ने कुरो केही पनि छैन, तिम्रो जन्जिर मात्र भन्छ नि त कम्युनिस्ट लिट्रेचरले, जन्जिर फुकाल्ने हो भन्छ नि, त्यो बाँधेर राखेको कुरा फुकाल्ने हो भन्छ नि है। भाषामा एमालेकोमा त्यो छैन, माओवादीमा त्यही छ, सर्वहाराले हो सोसलिजम ल्याउने भनेको भन्छ। तर नेपालमा सर्वहारा कति छ? कति छ सर्वहारा? पुरा सर्वहारा। गरिब छन् अर्कै कुरा हो, जमिन नभए सम्पत्ति नभए त थोरै छ त,
केही पनि नभए।
केही पनि नभए, केही पनि नभए, कम्प्लिटली केही पनि नभए होइन। नेपाल गरिब मुलुक छ, नेपालमा नि इनइक्वालिटी छ, यो सबै छ, तर नभएको ठाउँमै नभएको। युरोपमा फ्युडलिजम भने, युरोपमा फ्युडलिजम त 5% जग्गा हुन्थ्यो, 95% रैती हुन्थे। यहाँ त्यस्तो कहिले भएन कि अलिअलि एउटा सानो काललाई तराईमा भयो, मधेसमा भयो होइन, तर त्यो थोरै समयमा भयो र त्यो एउटा क्षेत्रमा भयो, पहाडमा त कहिले भएन। त्यस कारणले सर्वहाराले समाजवादी क्रान्ति छेड्ने हो भने त्यो अवस्था त छैन। त्यस कारणले सामाजिक सोसलिस्ट कम्युनिस्ट क्रान्ति छेड्ने हो भने त सर्वहारा क्रिएट हुनु पऱ्यो नि त। अब त्यो क्रिएट त भएको छैन, कसले छेड्छ त्यो? त्यस कारणले त्यो पनि अर्को नहुने कुरा जस्तो लाग्छ मलाई। अब भ्याएन, केही पनि भ्याएन। लास्टमा 5-7 सेन्टेन्स। यो सबै कुरा लेख्दाखेरि मेरो आँखा अगाडि आउने के हो? नेपालबाट 30 देखि 40 लाख युवा जनशक्ति बाहिर जान्छ। धेरै नेपाली परिवारहरू गरिब छन्, 25%, त्यो पनि 25% पनि अब त्यो एब्सोल्युट पभर्टी कुरा हो, गरिब त्योभन्दा बढी छ। इनइक्वालिटी छ, कास्ट, जेन्डर, एथनिक आदि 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 धेरै किसिमका इनइक्वालिटीहरू छन्। इन्टरनली डिसआर्टिकुलेटेड इकोनोमी छ। डिसआर्टिकुलेटेड भनेको हामी कहाँबाट श्रम इन्डिया जान्छ, बिजुली पानी पनि त्यहीँ जान्छ, त्यहीँ बिजुली निकाल्छन्, हाम्रो श्रम लगेर त्यहीँ प्रोडक्सन हुन्छ, हामीले यहाँ प्रड्युस गरेर यहाँ सके पो यहाँ ज्याला दिने होइन, यहाँको मान्छेले ज्याला पनि नपाउने भए स्रोत पनि नहुने भयो, यस्तो अवस्था छ। अरू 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 पनि के के छ। अब नेपालमा करिब 4.5 लाख श्रम शक्ति वर्षेनी तयार हुन्छ। नेपालले अहिले दिन सक्ने काम 50,000लाई हो। अब यो मान्छेहरूलाई जुन मान्छेले काम पाउँदैन, जुन मान्छे मध्ये उल्लेख्य अंश अहिले विदेश गएर काम गरिरहेछन्, विदेश गएर अलमोस्ट स्लेभ वर्क गरिरहेछन्, ट्राफिक्ड अलमोस्ट गएर काम गरिरहेछन्, एकदम के भन्छ नि लोनलिनेसमा बिताइरहेछन्, परिवारबाट टाढा भएर पैसाको लागि मात्र गइरहेछन्। तिनीहरूलाई यहाँ काम दिनलाई समाजवादी इकोनोमीले सक्छ कि अर्कोले सक्छ? कसरी काम दिनु तिनीलाई? यहाँ के खाले अर्थतन्त्रको हामी कल्पना गर्न सक्छौँ जसले कि यति रोजगारी सिर्जना गर्छ? सबभन्दा मेरो आँखा अगाडि आउने चित्र चाहिँ यो हो। कसरी रोजगारी सिर्जना गर्ने? रोजगारी सिर्जनै नहुने भयो त। अनि ती जहाँ रोजगार छन् ती त पुँजीवादी मुलुक हुन् नि त। ती पुँजीवादी मुलुक नभए हाम्रा मान्छे तिनीहरूले लिँदैन थिए। एक किसिमले भन्दाखेरि हाम्रो कल्याण गरिदिइरहेको छ त्यहाँको पुँजीवादी। अहिलेको त्यो कल्याणै त होइन यो, होइन, उनीहरू कल्याण भयो। तर पनि काम नपाउने मान्छेले केही काम त पाइरहेको छ, अलिकति ल्याइरहेछ। भनेपछि त्यस्तो पुँजीवाद यहाँ सिर्जना गर्नुपर्ने हो कि होइन? कि यो नक्कली समाजवादमा जाने हो, लेनिनवादी समाजवाद, माओवादी समाजवाद? त्यसले हामीलाई के चाहिँ दिन्छ? त्यसले काम यति सिर्जना गर्छ सक्छ कि सक्दैन? पोटेन्सियल कुन चाहिँको बढी छ भन्ने चाहिँ प्रश्न हो।
अरू धेरै थियो, मैले सकाएँ। Thank you very much.